पिसेर अब सुनको भात खाइँदैछ है केही दिनमा चाहिँ। अब हजुरहरू हेर्नु सक्नुहुन्छ, हजुरहरूलाई कतिजनालाई सुनको भात मनपर्छ कमेन्ट गर्नु होला। ल है नमस्ते सबैजनालाई। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी बाउछोरा पनि सन्चै छौँ होइन। छोरो चाहिँ अहिले एकदम ठिक छ। ज्वरोले हिजो रातिदेखि छोडेको, अहिले बिहानसम्म पनि ज्वरो आएको छैन। अहिले 12-1 बजिसक्यो र पनि ज्वरो चाहिँ आएको छैन, एकदम खुसी लागिरहेछ। अनि कान्छीको चाहिँ हालत त्यही छ है। अनि ज्वरोले चाहिँ छोडेको छ, उसलाई पनि पेट दुख्ने चाहिँ समस्या सेम टु सेम छ, उसको औषधि खाइरहेको छ। बुम बुम भनेपछि नि हजुर यो छोरोको चाहिँ बानी के छ भन्दाखेरि बाइकमा, अटोमा, सिटीमा घुम्नु पायो भने नि मलाई पनि खोज्दैन, सेविकालाई पनि खोज्दैन, कोही कसै पनि खोज्दैन। हाम्रो घरदेखि चाहिँ तल पुल देखिन्छ क्या हजुरहरू, यहाँ हेर्नु ल, म अलिकति जुम हान्छु। ऊ तल यो पुल छ, यो पुलमा गाडीहरू कुदेको देख्छ क्या, त्यही भएर खालि बुम बुम भन्छ। कहाँ बुम बुम, कहाँ खोइ? ऊ तल बाटोमा गाडीहरूको आवाज सुन्छ, गाडी देखेपछि मकै छराउनु छोरो, त्यसको भात खानुपर्छ, अब दह्रो हुनुपर्छ। गुड गुड। हेलो, आज घुम्नु जाऊँ ल हामी दिनभरि। आज छोरोलाई म सिटीमा घुमाउँछु दिनभरि वाक्क हुने गरी। नमस्ते एकचोटि गर्नु नि, लान्छु। अब आएकै तिमीलाई त्यति गर्नु। नमस्ते एकचोटि गर्नु त। ल घुम्नुमा जाने, बाई गरिदिनु मम्मीलाई, बाई माया।
माया पनि गरिदेऊ,
ल
ल साथीहरू, म चाहिँ अलिक हिजोको भन्दा चाहिँ अलिक पेट दुख्ने कम भएको छ। अनि त्यस्तै त्यस्तै नै हो, घरिघरि चाहिँ लास्टै नै दुख्छ। अनि म चाहिँ यहाँनिर अहिले चिसोहरू पनि नखानु भनेर कमेन्टहरू गर्नुभएको छ नि त, तपाईँहरूले मेरै लागि भनिदिनु भएको हो होइन। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ, गेट वेल सुन भन्नुभएको छ। नानीको आमा त बिरामी हुनु पनि नपाइने रहेछ, हेर्नु न कति ऊ पनि बिरामी छ, अनि ज्वरो आउँछ नि त, अनि कति झिझो गर्छ नि आमामामा, यो नसक्दाखेरि त नानीहरू च्याङ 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 गरेको सुन्दा त कम्ता प्रेसर त तातेर आउँदैन। अनि आज चाहिँ तर बिरामी हुँदा नि हाम्रो एड्रिन चाहिँ गाडीहरूमा हिँड्नु पायो भने चाहिँ ऊ चाहिँ खुसी हुन्छ, बाहिर बाहिरतिर डुल्नु पायो भने चाहिँ खुसी हुन्छ क्या। अनि त्यही भएर आज चाहिँ घुमाउनु लानु हुँदैछ। अनि गाडीमा सिटी छ नि त, अनि यहाँनिर दाजुको भेनाको, अनि त्यो सिटीमा चाहिँ अब बाउ छोरा चाहिँ आज दिनभरि घुम्नु जाने अरे। अनि कता जाने हो थाहा छैन। नानीहरू भएपछि त लास्टै गाह्रो हुन्छ, बिरामी हुनु पनि पाइँदैन, बोक्नु भन्छ, घरि के गर्नु भन्छ, घरि के गर्नु भन्छ होइन।
ल बाई गरिदिनु, बाई मम्मीलाई बाई। कति खुसी हुन्छ क्या हजुरहरू हेर्नु न, सिटीमा चढ्न पाएपछि। अब सिटी तल आउँदैछ, फोन गरिसक्नुभयो भेनाले। अब चाहिँ आज छोरालाई मस्त घुमाएर ल्याउने हो सट्टसँगले। ल अब बाई कान्छी छिटो ल्याइदेऊ न हौ। अब के गर्नु हजुरहरू, नानीको बाउ भइसकेपछि नानीको लुगा बोक्नु पर्यो, भरे मुत्छ होला, हग्छ होला, तिर्खाउँछ होला। पहिला पहिला ल परिँदा कस्तो हुन्थ्यो, बिहे नगरिकन रुमाल पर्फ्युमहरू लाएर चाहिँ टक्कसँगले मोबाइल सोबाइल चस्मा ढल्काएर हिँडिन्थ्यो। अब त्यो नानीको खाजा लुगा भाउजू लाग्यो है। लुगाहरू छ यहाँ, पानीहरू, पानी लुगा छोराको। ल अब आज दिनभरि खुसी छ।
एकैछिनमा चाहिँ ल्याइ पुऱ्याउने होला नि।
घुमायो अरे। ऊ भेनाको काम छ अरे कि दमकमा, म त घुमाउनु मात्रै लान आँटेको, भेना मेरो पनि नानी लान्छु घुमाउनु भनेको हुन्छ भन्नुभयो क्या। ल कान्छी खुसी छौ नि अब त। ल रेस्टिङ हान। ल गएको, ल ल कान्छी गएको, पानीहरू पनि हालिदियो, फेर्ने लुगाहरू नहगोस् है भनेको आज बजारमा। ल बाई। ल हजुरहरू अब चाहिँ हामी जाँदैछौँ बाउ छोरा। बुम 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 देख नि त हजुरहरू सिटी बुम बुम। यहाँ तल सिटीले चाहिँ पर्खिरहनु भएको रहेछ। ल त हजुर अब बाई गर्दै बाई। Bye bye bye. ल त हजुरहरू छोरोको चाहिँ हालत यस्तो भयो आज हाम्रो भेनाजुको सिटीमा यति घुम्यो यति घुम्यो, अब चाहिँ अम्म नै भयो क्या छोरो पनि लास्ट कुदो। आज 2-3 घन्टा चाहिँ सिटीमै यात्रा भयो। अब मस्त 4 बज्यो, त्यही भएर सुत्ने बेला भयो। आज चाहिँ अम्म नै हुने गरी छोरो घुम्यो है महेश भेनाको सिटीमा। ल अब चाहिँ हामी घर रिटर्न हुँदैछौँ।
गुड।
ओ बाख्रा गोठाला गरेर भएको त। ओ नमस्ते,
मम्मीलाई माया गर्दै मम्मीलाई। आमा
नमस्ते नमस्ते। लान्छ भनेर नि। मेमे कहाँ छ? मेमे हेरेर आएको होइन हामी बाख्रा।
मिमी कहाँ छ? मिमी कहाँ छ?
बुमबुममा अरे।
बुमबुममा त अब छैन, नमस्ते गरेर काम छैन।
ला बिचरा।
ल, म फोन गर्छु। हेलो, ए यहाँ छिट्टो गाडी लिएर आउनु त, मेरो एड्रिन जाने रे घुम्न, छिट्टो ल्याउनु है ल। आउनु
मलाई नमस्ते गर्नु खोइ, नमस्ते।
ठिकै मलाई नमस्ते।
भाउजूलाई नमस्ते।
नमस्ते। ठुलो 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 हुनु है ल।
माया गरिदेऊ, माया गरिदेऊ।
आमा मम्मीलाई माया गर्दा, मम्मीलाई माया, मम्मीलाई माया गर्दै।
कति गर्नु भन्दा
ल, अब माम खानु, छिटो माम खानु अनि जाउँ।
अस्तिको योलाई माया गरेर हँसायो।
नमस्ते नमस्ते। ल अब माम खानुपर्छ, आउनु, अनि जानुपर्छ भुमभुममा। ल त्यसलाई माम दिएर 10 बज्छ क्या, हामी जानु ढिलो हुन्छ घामले पोलेर। ल त हजुरहरू, फाइनली दिनभरि छोरालाई घुमाइयो महेश भेनाको सिटीमा। आज बाबु छोराले फ्री राइड गरियो। अनि घर आइपुग्दाखेरि चाहिँ ठ्याक्कसँगले हिजो पनि लोकल कुखुराको मासु खाएको मम्मीले खोजेर ल्याउनु भएर, अनि आज पनि घर आइपुग्दाखेरि चाहिँ ट्याक्कसँगले खसीको मासु। हजुर खसीको मासु कति महिनापछि, त्यति धेरै म खसीको मासुहरू चाहिँ खाँदिनँ होइन, किनभने मन नलागेको त होइन, तर यही हो। अनि आउँदाखेरि चाहिँ हजुरहरू, अनि मैले फाइनली टक्क thank you so much क्यामराम्यानज्यू, यता क्यामेरा ल्याउनुहोस्।
खोइ चक्कु,
अनि मैले यो काटेर रेडी पनि गरिसकेँ। यो चाहिँ एकदम हाम्रो खसीको मासु चाहिँ कसले ल्याइदिनु भएको रहेछ भन्दाखेरि घरमा चाहिँ हाम्रो भतिच्नी अनि जेठी भतिच्नी सिर्जना सन्देश सरको छोरी जेठीले ल्याइदिनु भएको रहेछ।
खोइ चक्कु।
Thank you so much भतिच्नीलाई। आज त काकाले सुत्केरीको नाममा टाउको मैले खाएँ भने जस्तै आज चाहिँ दह्रो भात रुच्ने भयो। Thank you भतिच्नीलाई। अनि यो चाहिँ के हो फेरि यो?
खुट्टा, खुट्टा पनि ल्याइदिनु भएको छ।
ल यो एकचोटि फेरि भन्नु पऱ्यो मम्मीले, यो कहाँबाट आयो? म आउँदा अचानक मासु थियो।
नातिनीले ल्याइदिनु भएको खसी काट्नु भएको रहेछ, खुट्टा पनि ल्याइदिनु भएको छ है।
घरकै खसी हो र भाउजू?
खसी घरकै खसी।
ए कसरी केजी छ अहिले खसीको मासु?
1500। कसरी भन्छ?
आमामामा।
1400।
ल अनि आज खसीको मासु पकाउनुमा कुकमेन खोज्दा खोज्दा त्यो सागको झोल पनि उमाल्नु नजाने मान्छे यहाँ उफ्रिरहेछ।
ए
म जति कसैले पकाउँदैन भनेर यसले हेरौँ कस्तो पकाउँछ।
सबै कुहेको हो नि त। लसुन लगाऊ ल एउटा मसिनो नपार न, सबै खोर्सानी त डेढको
अनि हाम्रो सेविका चाहिँ म त्यति टाढो टाढो घुमाउनु लगेकै छुइनँ क्या अहिलेसम्म, बिहे गरेदेखि लगभग लगेकै छुइनँ।
कहिले लानुहुन्छ मलाई नि,
अब यो बाजी चाहिँ म निको भएपछि ठिक भएपछि अनि उसले जहाँ भन्छ त्यहीँ।
फेरि म त भोलि नै ठिक भइहाल्छु नि फेरि।
अब कहाँ जानु सक्छ र?
जानु
चुली पोखरी अस्ति बहिनीहरूसँग गएको ठाउँ जानु सक्दैनौ, नत्र त रमाइलो त लास्टै रमाइलो छ नि।
त्यहाँ त मन पर्दैन हौ जानु।
एउटा नेचुरल ठाउँ जाउँ न त ल घुम्नु।
तिनकुने
तिनकुने होइन, अलिक राम्रै ठाउँ लान्छु ठिक भएको दिन।
ओए
ओके ल। र बिरामीको अवस्था यस्तो छ, भित्र गर्मीले तातो हावा कति खानु भनेर बाहिर यसो चिसो हावा लिँदै। आज दिउँसो त नानी थिएन, मैले घुमाउनु लगिहालेँ।
चटपटेको बास्ना त हरहरी आउँछ त।
अनि चटपटै मात्रै दिउँसो खाएको, अनि केही त खाइएन। दिउँसो त आनन्द भयो नि, नानी नभएर सजिलो भयो नि। अनि अर्को कुरा चाहिँ हजुरहरू, हाम्रो यता नानी चाहिँ अहिले ठिक भएको छ होइन, अस्तिभन्दा चाहिँ ज्वरो कहिले आउँछ कहिले जान्छ, तर अहिले अस्तिभन्दा धेरै ठिक भइसकेको छ। आज चाहिँ मजाले घुम्यो हामीसँग, त्यो चिसो हावा पनि खानु भयो नि त बाहिर फ्रेस भयो। अनि उसको चाहिँ अब त्यही हो समस्या छँदैछ। नानीले पनि यो खाँदा हुन्छ,
पाटा साग पकाएको छु त मैले। ती बिच थोरै
यतिको पिरो त हुन्छ होला हौ हजुर, खान्छ होला हौ नानीले।
नानीलाई पनि दिनु त दिँदा हुन्छ नि, फुत्केको हो।
खासै खसीको मासु त म पनि।
नानीहरू
भान्सेजी कान्छी जाऊ अरे माम खानु भान्सेजी।
यहाँ कस्तो ठाउँमा लगाइँदो रहेछ।
रक्तुलाल रक्तुलाल साइकलमा हिँड्छ, हामी तिनजना बाइकमा।
सरले पनि त हेरेछ होला।
गुम्मा पिक पनि,
गणेश पनि जान्छ। गणेश गेम होइन।
गुम्मा पिक पनि।
कतिको मिठो छ हौ यो मकै? नखाने हेरेको मात्रै म त।
निकाल्नु नपायो क्या।
खसीको मासुभन्दा मकै फेभरेटै हजुरहरू बुवाको चाहिँ। ए यो मकै चाहिँ अर्ग्यानिक लोकल, खसीको मासुले भन्दा पनि ज्यादा तागत दिने। ठ्याक्कै पुगेछ है।
30,000 पिदन मा मै लगाइ ने सस्तो मै।
पानी हालेको?
हुन्छ हुन्छ,
माम। ओके। आराम से।
Oro betul.
के गर, के कहाँनिर चाहिँ?
Engko berdua jako. Orang kos ko manduk.
ए।
Ka ok sejuk nak muhuta. Orang mana?
दुःख छ मिना ना।
Duka mina huye mina ka.
ए, नानी आउनु मकै खानु। एड्रिन। ए, यो चाहिँ झुकेको, यो पाकेको छैन चेक गरेको।
Mai engko kongko tuaca, engko ko oro engko tuaca ko engko salambai nak muhuta. Orang mana, orang mana.
नानी।
Duka me.
ए, खानु न त मकै ऊ। खानु त फुपासँग मकै।
Kamna yom.
आउनु। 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 अबको केही दिनपछि चाहिँ हजुरहरू टक्कसँगले हुन्छ नि यो पिसेर अब सुनको भात खाइँदैछ है केही दिनमा चाहिँ।
nang duka mina ko.
अब हजुरहरू हेर्नु सक्नुहुन्छ, हजुरहरूलाई कतिजनालाई सुनको भात मनपर्छ कमेन्ट गर्नु होला। सुनको भात खानको लागि चाहिँ हजुरहरू मेरो घर आउन सक्नुहुन्छ। यो चाहिँ तर सग्लो नखाने, हामी मिक्स गरेर क्या, चामलसँग मिक्स गरेर हामी चाहिँ अब मकैको भात खानेवाला छौँ केही दिनदेखि।
पकाउनुपर्छ, किन मिक्स?
रातै मिक्स नगरिकन ल। अनि आज
कम नगर्ने जति।
रातो ल, भाग्यको कुरा हो त्यो चाहिँ हजुरहरू फेरि। ल, एउटा हालिदिनु त पापा टोकेर मुखमा। खानै डर हुन्छ नि। ल हजुरहरू, त्यही हो, अब हामी फ्यामिली सबै मिलेर खानासाना पनि खाइसक्यौँ होइन। अनि आज पनि भिडियो मैले राति बनाएँ, क्वालिटी पनि छैन, बट तपाईँहरूले माया गरिदिनु भएको जस्तै भए पनि thank you so much. अनि आज छोरोलाई ओभर घुमाइयो नि त, अनि दमक घुमाउँदा घुमाउँदा सुतेर।
बाटो
ए, सुतेर लास्टै गाह्रो बनायो। यो चाहिँ हजुरहरू खानापछि अब के खानेवाला छ भन्दाखेरि कान्छीले यो चाहिँ बिचरा हाम्रो माथि अनि सोरु बहिनीहरूले, हाम्रो मिसहरूले चाहिँ अनि हामीलाई दुध, शुद्ध गाईको दुध पठाइदिनु भएको छ। अनि यो गाईको दुधमा चाहिँ हर्लिक्स मिक्स गरेर कान्छीले खाँदैछ।
अब म मोटाउन चाहन्छु।
तिमी मोटाउँदैनौ यहाँभन्दा। अब हिजोको कुरा आज खसी, भोलि फर्सीले चाहिँ अलिकति मोटाउँछ कि?
ए, फर्सीले चाहिँ?
फर्सीले चाहिँ मोटाउँछ कि त। ल, अब चाहिँ हजुर हामीले सबैले फ्यामिली मिलेर अनि खानासाना पनि खाइसक्यो। अनि त्यही हो, नानी अलिकति तङ्ग्रेको छ त्यो आज फेरि फ्रेस पनि भयो क्या उसलाई हावाले गर्दा। अनि अलिकति नानी चाहिँ खेल्न थालेको छ, खुसी लाग्छ। अनि कान्छीको चाहिँ त्यो पेटको समस्या त्यस्तै छ। हामीले मेडिकलबाट दबाई लिएर चाहिँ खाइरहेको। अनि यहाँ मेडिकलमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि डक्टर साहबले यहाँ खानु केही दिन, अनि अझ साह्रो पर्छ भने यहाँ मैले सकिनँ भने चाहिँ म ठुलो हस्पिटल पठाउँछु, रिपोर्ट दिन्छु भनिरहनु भएको छ नि त। त्यही कारणले गर्दा मात्रै म अल्झिरहेको छु, नत्र त यसो छैन भनेर त भएन। त्यही कारणले गर्दाखेरि म ठुलो हस्पिटल लान्छु। अब साह्रै भने एक दुई दिनमा पनि ठिक भएन भने चाहिँ। अहिले चाहिँ मेडिकलबाट त्यस्तो जानकारी आएकोले गर्दा, सल्लाहले गर्दा मात्रै राखिरहेको। अनि त्यही हजुरहरू होइन, भोलिदेखि चाहिँ दिउँसो भ्लग बनाउँछु। आजकल चाहिँ यस्तै छ हौ। अनि नानी डुलायो, अनि घर बेलुका आइयो, डुलाएर 4 बजी दमकबाट फर्केको, आउँदा 5 बज्यो। अनि यहाँ सुटिङ थियो क्या हाम्रो फेरि गाउँको दाइहरूको सुटिङमा यसो एउटा रोल गरियो हामी आफूले पनि, अनुहार नपरे पनि गर्छु भनेर फ्रीमै गरियो नि त। अनि अब त्यो भिडियो कस्तो आउने हो थाहा छैन, त्यही भएर ढिलो भयो व्यस्त कारणले। अब गाउँमा दाइहरूले त्यही केही गर्नु खोज्दै हुनुहुन्छ, सपोर्ट त गर्नु पऱ्यो नि। यति नै आजको video. Thank you so much सबै मेरो दाजुभाइ दिदीबहिनीलाई, thank you so much मनभित्रैबाट। तपाईँले यति धेरै मेरो भिडियो माया गरिदिनु भएको छैन, एकजना भनेको चाहिँ 1 मिलियन बराबर हो मेरो चाहिँ होइन। तपाईँहरू त्यति अमूल्य हुनुहुन्छ। सबैजनाले आफ्नो अमूल्य समय दिएर भिडियो हेरेर साथ दिइरहनु भएको छ पहिल्यैदेखि र दिइरहनु भएको छ, नयाँ थपिँदै हुनुहुन्छ। Thank you so much सबै दाजुभाइ दिदीबहिनीलाई भन्दै आजको भ्लग के कस्तो लाग्यो? अहिले अलिकति घरमा यस्तो बिराम भएर चाहिँ अलिकति तनाव छु र पहिला जस्तो भिडियो बनाउनु पनि मन लाग्दैन, तर भिडियो नबनाइकन बस्नु पनि सक्दिनँ, किनभने तपाईँहरूको माया साँचो पर्छ। प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला हजुरको साथीमा। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।